कैलालीको गोदावरी नगरपालिकाका इन्जिनियर पूर्ण कुँवरले अबदेखि कुनै पनि सरकारी सवारी साधन प्रयोग नगर्ने घोषणा गरेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरिएको एक स्ट्याटसमा उनले भनेका छन्, "म राष्ट्रसेवक कर्मचारी भए पनि कुनै पनि सरकारी सवारी साधन प्रयोग गर्ने छैन।" लामो समयदेखि नगरपालिकाको महत्त्वपूर्ण शाखा सम्हाल्दै आएका कुँवरको यो निर्णयलाई जिम्मेवार नागरिकताको उदाहरणका रूपमा लिइएको छ। नगरपालिकाका अधिकांश शाखा प्रमुखले प्रचलन अनुसार सरकारी गाडी वा बाइक प्रयोग गर्दै आएका अवस्थामा कुँवरको कदम फरक दृष्टान्त बनेको हो। राजनीतिक र प्रशासनिक तहमा चुनाव जित्नका लागि उम्मेद्वारहरूले लाखौं रुपैयाँ खर्च गर्ने, तर सानो सुविधा सरकारी बाइक वा गाडीमा मात्र आँखा टिकाउने प्रवृत्तिप्रति पनि उनले अप्रत्यक्ष प्रश्न उठाएका छन्। सामान्यतया वडाध्यक्ष बन्नका लागि 30देखि 50 लाख रुपैयाँसम्म खर्च हुने, नगर प्रमुख बन्न करिब 60 लाखदेखि 1 करोड रुपैयाँसम्म खर्च हुने अनुमान गरिन्छ। यति ठूलो रकम खर्च गरेर जनप्रतिनिधि बने पनि उनीहरू सरकारी सेवा सुविधामा निर्भर रहन्छन्। कुँवरले भनेका छन्, यदि राजनीतिक नेतृत्व र कर्मचारी दुवैले अनावश्यक सवारी सुविधा जस्ता खर्च कटौती गर्न सके भने राज्यको खर्चमा ठूलो बचत हुने र त्यसैलाई विकास निर्माणतर्फ लगाउन सकिनेछ। उनको यो घोषणा सामाजिक सञ्जालमा चर्चा बटुल्दै गएको छ। कतिपयले यसलाई सकारात्मक उदाहरण भन्दै प्रशंसा गरेका छन् भने कतिले अन्य कर्मचारी र जनप्रतिनिधिहरूले पनि यस्तो अभ्यास गर्नुपर्ने सुझाव दिएका छन्।